उत्साहले अगुवाई गरौँ, उपस्थितिले होइन। सुन्दा अलि बेग्लै पनि लाग्यो होला, तर म यसलाई आज तपाईँलाई व्याख्या गर्न गइरहेको छु। यदि तपाईँ कुनै चर्चको असल सदस्य, परिपक्व सदस्य, यानि तपाईँले आफ्नो मण्डली वा चर्चको फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भने यो सन्देश तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईँले सुन्नुहोस् भनी म निवेदन गर्न चाहन्छु। हाम्रो उपस्थितिले अगुवाई नगरौँ, तर उत्साहले अगुवाई गरौँ। म तपाईँलाई बाइबलमा लैजान चाहन्छु। बाइबल बिना सबै कुरो अधुरो छ, किनभने म पनि परमेश्वरको वचनबाट प्रेरित हुन्छु अनि प्रेरणा पनि पाउने गर्छु। हाम्रो निम्ति आधार, खुट्टा टेक्ने ठाउँ नै बाइबल छ, किनभने यो परमेश्वरको सिद्ध चोखो वचन हो। म आज तपाईँसँग छु, भोलि नहोला, तर परमेश्वरको वचन सदा सर्वदा तपाईँसँग छ। परमेश्वरको वचनले तपाईँसँग डिरेक्टली बात गर्दछ। अब यो समयमा म तपाईँलाई व्यवस्थाको पुस्तक, बाइबलको पाँचौँ पुस्तक अनि त्यसको तेस्रो अध्याय त्यसको 28 पदमा लैजान चाहन्छु, जहाँ मोशासँग परमेश्वरले बातचित गरेर यहोशूको बारेमा केही कुरा बताउनु भएको छ। त्यहाँ मोशालाई परमेश्वरले के भन्नुभएको छ थाहा छ? तर यहोशूलाई आज्ञा देऊ, उसलाई उत्साह देऊ। पहिलो कुरो उत्साह, उसलाई उत्साह देऊ र उसलाई बलियो तुल्याऊ, किनभने ऊ यी मानिसहरूको अघि अघि पारी जानेछ, यानि यर्दन पारी जानेछ, र उसैले तिनीहरूलाई त्यस देशको अधिकारी तुल्याउनेछ जो तिमीले देख्नेछौ। तपाईँ हामीलाई थाहा छ, मोशा प्रतिज्ञा गरेको देशमा प्रवेश गरेनन्, तर यहोशू प्रतिज्ञा गरेको देशमा प्रवेश गरे। मोशालाई परमेश्वरले जान दिनु भएन, तर पारी अनि टाढाबाट देख्न पक्कै दिनुभयो। तब परमेश्वरले यहोशूलाई तयार गराउँदै हुनुहुन्छ र मोशालाई के आज्ञा दिनुभएको छ भने यहोशूलाई उत्साह देऊ, बलियो बनाऊ अनि त्यसपछि उसलाई चाहिँ अघि अघि जानलाई तयार पार भनेर मोशालाई जिम्मा दिनुभएको छ। एउटा कुरा बताउँ, हामी लकडाउनमा छौँ अनि कति चर्चहरू अहिले समस्यामा छन्, तर कति चर्चहरू यो समस्याको समयमा गुणात्मक रीतिले वृद्धि भइरहेका छन्, अझ बढिरहेका छन् राम्रो तरिकाले। हामी यो नसोचौँ कि सबै चर्चहरू अप्ठ्यारोमा छन् भने यो कहिले पनि भुलमा नपर्नुहोस्। कतिपय चर्चहरू एकदमै राम्रो अवसरमा छन् अहिले। उनीहरूले खोजेको थोक अहिले कोरोना सिबी कोभिड-19 को बेलामा चाहिँ उनीहरूले पाइरहेका छन्। उनीहरूलाई पूर्ण रीतिले अवसर बनेको छ। कतिजनालाई प्रब्लम छ भने कतिजनालाई अपर्च्युनिटी भइरहेको छ। यो समयमा जसले विश्वासीहरूलाई तयार पारेको छैन, जसले आफ्नै हातमा चाबी बोकेको छ, जसले म नै गर्छु भनेर सम्झेर अगाडि बढेको थियो हिजोको दिनमा, आज त्यो मण्डली बडो समस्यामा परेको छ। तर जसले आज अरूलाई चाबी दिएको छ, अधिकार दिएको छ, अरूलाई सिकाएको छ, तयार पारेको छ, त्यो चाहिँ अहिले चाहिँ फल बटुलिरहेको छ त्यो मण्डलीले। जसले भक्तजनहरूलाई तयार पार्यो त्यो अप्ठ्यारोमा पर्यो, तर जसले चेलाहरूलाई तयार पार्यो त्यो फल्दो फुल्दो भइरहेको छ। भक्तजनलाई अङ्ग्रेजीमा डिभोटी भन्छ अनि अर्कोतिर डिसाइपल। हामी डिभोटीलाई तयार पार्दैनौँ, डिसाइपललाई तयार पार्छौँ। जसले डिसाइपल तयार पारेको छ त्यो अगाडि बढिरहेको छ। जसले हिजोको दिनमा थपडी मात्र बजाउने डिभोटीहरू तयार पारेको थियो, आज तिनीहरू समस्यामा परेका छन्। र यो लकडाउनको समयमा मैले तपाईँहरूलाई दिइराखेको सल्लाह एकदमै उपयुक्त हुन्छ, किनभने म पनि एउटा मण्डलीको पास्टर हुँ र म पनि धेरै कुराबाट परमेश्वरको अगुवाई खोज्छु अनि मेरो मण्डलीलाई मोबिलाइज गर्नको निम्ति, अगाडि बढाउनको निम्ति भरमग्दुर म कोसिस गरिरहेको हुन्छु। मेरो जिम्मेवारी जे छ म त्यो पूर्ण रीतिले पुरा गरौँ भनेर म सकेसम्म पूर्ण रीतिले कोसिसमा हुन्छु। र यो मेरो एउटा अनुभव अनुसार म तपाईँलाई बताइरहेको छु। कतिजना मोशाहरू, तपाईँ एउटा महान लिडर हुनुहुन्छ होला, महान अगुवा हुनुहुन्छ होला, महान अनि शक्तिशाली सामर्थ्य अभिषिक्त पास्टर हुनुहुन्छ होला, तर कति अभिषिक्त पास्टरहरू पनि कनान देशमा प्रवेश गर्नेवाला छैनन्। यानि स्वर्गको कुरा म गरिरहेको छैन, यानि तपाईँले पाएको दर्शन, तपाईँले निर्माण गर्ने मन्दिर जो दाउदले निर्माण गर्न खोजेका थिए, तपाईँको पुस्तामा पुरा नहुन सक्छ। के नेपाल देश तपाईँकै पुस्तामा बाँच्नेछ? के नेपाल देशका सबै मानिसले तपाईँकै पुस्तामा येशूलाई पाउनेछन्? प्रश्नको उत्तर सोद्धा तपाईँले पक्कै पनि हुँदैन भन्नुहुन्छ, होइन भन्नुहुन्छ, बाँच्न सक्दैन भन्नुहुन्छ। तब के त?
तब हामी यदि पारी जान नसके पनि, हामी अगाडि बढ्न नसके पनि, हाम्रो जीवनमा एक दिन पूर्ण विराम आए पनि, तर हाम्रो निम्ति यहोशू कहाँ छ त्यसलाई खोज्नुपर्ने हुन्छ। र यहोशूलाई भनिएको छ उत्साह देऊ। मैले अघि पनि भने, उत्साहले अगुवाई गरौँ, उपस्थितिले अगुवाई नगरौँ। हाम्रा धेरै मण्डलीहरूमा हिजो पनि ममा यो स्वभाव थियो कि जहाँ म उपस्थित हुन्छु त्यहाँ राम्रो काम भइरहेको हुन्छ। तपाईँले काम गर्ने अनि स्टाफहरूलाई अनि बोसहरूलाई हेर्नु भएको छ, जब बोस नजिकै छ सबैजना आफ्नो काममा हुन्छन्, तर जब बोस छैन या सुपरभाइजर छैन, म्यानेजर छैन भने त्यहाँ गफ चल्न थाल्छ, आलटाल काम हुन थाल्छ। त्यो उपस्थितिले अगुवाई भइरहेको छ। जहाँ कुनै सुपरभाइजर छ भने उसको उपस्थितिमा काम हुन्छ, नत्र हुँदैन। यदि पास्टरको उपस्थितिमा मात्र सेवा हुन्छ भने त्यो सेवा अगाडि बढ्न सक्दैन। यदि लिडरको उपस्थितिमा मात्र विश्वासीले सुसमाचार सुनाउँछ देखाउनलाई भने त्यो अगाडि बढ्न सक्दैन। त्यसैले म भन्छु, उपस्थितिले अगुवाई नगरौँ, तर उत्साहले अगुवाई गरौँ। यदि हामीले उत्साहले अगुवाई गरिरहेका छौँ, अरूलाई वाह भनिरहेका छौँ भने तब तपाईँ र म उपस्थित नहुँदा पनि, हाम्रो अनुपस्थितिमा पनि त्यो सेवा अघि बढिरहन्छ। परमेश्वरको राज्य तपाईँ भएर चल्ने, म भएर चल्ने होइन। परमेश्वरको राज्य त परमेश्वरले आफ्नो तरिकाले चलाउनुहुन्छ, जुनसुकै माध्यमद्वारा पनि उहाँले अगाडि बढाउन सक्नुहुन्छ। कसैले पनि यो घमण्ड नगरोस् कि मैले गर्दा चाहिँ आज यो मण्डली यहाँ छ, मैले गर्दा चाहिँ यो मण्डली चलिरहेको छ। तपाईँ चाहे पास्टर हुनुहोस्, लिडर हुनुहोस्, एल्डर हुनुहोस्, डिकन हुनुहोस्, मेरो योग्यतामा यो भइरहेको छ भनेर कसैले पनि सोध्छ भने त्यो भ्रममा छ, त्यो भ्रमबाट बाहिर आउनुपर्छ। किनभने परमेश्वर हाम्रो यस्तो हुनुहुन्छ जसले ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्छ, ढुङ्गाले पनि उहाँको प्रशंसा गर्न सक्छ, बालकहरूले उहाँको प्रशंसा गर्न सक्दछन्। एउटा अप्सन नभए अर्को अप्सन हुन सक्छ। यदि बिल्ली ग्रामले परमेश्वरलाई प्रत्युत्तरमा आफ्नो सही प्रत्युत्तर नदिएको भए परमेश्वरले अर्कोलाई रोज्नुहुन्थ्यो। यदि डीएल मुडीले त्यो प्रत्युत्तर नदिएको भए परमेश्वरले अर्कोलाई रोज्नुहुन्थ्यो। यदि चार्ल्स स्पर्जनले आफ्नो प्रत्युत्तर सही उत्तर नदिएको भए, जीवन समर्पण नगरेको भए परमेश्वरले अर्को स्पर्जनलाई रोज्नुहुन्थ्यो। तर परमेश्वरले आफ्नो काम जहीँबाट पनि जसरी पनि गर्नुहुन्थ्यो। यो उहाँको स्वभाव हो, उहाँले गर्दै आउनुभएको यो प्रमाणित गरिएको कुरा हो। अब यदि आज हामी छैनौँ भने भोलि कसले हाम्रो मण्डली, हाम्रो सेवा, हामीमा जिम्मेवारी पाएको कुराहरू पुरा गर्ने त? यहोशू कहाँ छन्? हाम्रा विश्वासी अगुवाहरू कहाँ छन्? मैले एकजनालाई मात्र तयार पार्नुहोस् भन्न खोजिरहेको छैन, म सम्पूर्ण विश्वासीको कुरा गर्दैछु। उपस्थितिले अगुवाई नगर्नुहोस्, उत्साहले अगुवाई गर्नुभएको होस्। यो तपाईँले तेस्रो अध्याय यहाँ सिद्धिएको छ। चौथो अध्याय तपाईँले पढ्नुभयो भने चाहिँ 9 अनि 10 पदमा अझ मिठो कुरा त त्यहाँ मैले पाएँ। के भन्दाखेरि त्यहाँ के पाएको छु भन्दाखेरि त्यहाँ बालबालिकाको बारेमा परमेश्वरले सिकाउनु भएको छ। आमा बुवाले के भन्नुभएको छ? तिमीले आफ्नो छोराछोरीले सिकाऊ, आउने पुस्तालाई सिकाऊ, देखाऊ भनेर। हेर्नुहोस्, यहोशूसँग पनि त्यही कुरा मोसा र यहोशूको बारेमा बताइएको छ। अनि फेरि चाहिँ तपाईँले हारुन र एलाजारको बारेमा पनि, हारुन र उसको छोराको बारेमा पनि परमेश्वरले तयार पार्नु भएको छ। मैले उत्पत्तिदेखि सुरु गरेर व्यवस्थामा पुगेको छु सिधा, तर सबै कुरा जे जाँचे परमेश्वरले अघिल्लो पुस्तालाई नष्ट गर्नुभयो, तर आउने पुस्तालाई उहाँले जहिले पनि तयार गर्नुभएको छ। येशूले यो कुरा पनि बताउनु भएको छ। एउटा रहस्यको कुरा उहाँले के बनाउनु भयो थाहा छ? यो पुस्ता भ्रष्ट भएको छ, यो पुस्ता भनेर उहाँले सदुकी फरिसीको बारेमा बताउनु भएको छ। यानि उहाँ अर्को पुस्तालाई पनि हेरिराख्नु भएको छ। पुस्तादेखि पुस्तासम्म आशिष दिने परमेश्वर, अब्राहम, इसहाक अनि याकुबको 3 पुस्तेका हाम्रा परमेश्वर उहाँ हुनुहुन्छ। हेर्नुहोस्, त्यसैले हामीले आउनु पुस्ताको फिक्री गरौँ। सातौँ पुस्ता, हजारौँ पुस्ता छोडिदिनुहोस्, त्यो परमेश्वरको हातमा छ। तर तपाईँ पछिको पुस्ताले के गर्छ? के त्यसको निम्ति तपाईँले सही उदाहरण छोड्नु भएको छ? के त्यो पुस्तालाई तपाईँले उत्साह दिँदै हुनुहुन्छ? के विश्वासीलाई तपाईँले आफ्नो उत्साह दिँदै हुनुहुन्छ? हेर्नुहोस्, म एउटा कुरा अझ तथ्य तपाईँलाई बताउँ, मैले अनुभव गरेको कुरा। अहिलेको समय टिम वर्कको समय हो। बिना टिम कसैले केही पनि ठुलो कुरा एचिभमेन्ट गर्न सक्दैन। एकजनाले कहिले पनि हुँदैन। रोनाल्डो गेममा एक्लै भए पनि जित्न सक्दैन, उसलाई टिम चाहिन्छ। एउटा मुभीको हिरोको पछाडि पनि धेरै क्यामराम्यान र डिरेक्टर, प्रोड्युसर हुन्छन्, पुरा टिम हुन्छ, अनि ऊ हिरो कहलाइन्छ, नत्र हिरो हुँदैन ऊ। त्यसैले हामीलाई टिम चाहिन्छ र टिममा जहिले पनि एकजना वाह भन्ने मान्छे चाहिन्छ। यदि तपाईँले आफ्नो टिमलाई वाह भन्दै हुनुहुन्छ भने तपाईँका टिममा नयाँ ऊर्जा र उत्साह आउँछ। सधैँ घरिघरि हामी कन्ट्रोल नियन्त्रणमा राखौँ नराखौँ, तर उनीहरूलाई उत्साह दिउँ, जान दिउँ। कहिलेकाहीँ हामीले जब छोड्छौँ तब मान्छे हामीतिर आउँछ। कहिलेकाहीँ सोध्छौँ हामी बाँधिराखौँ, रोकिराखौँ। रोकेर मान्छे रोकिँदैन, छेकेर मान्छे छेकिँदैन।
तर मान्छे प्रेममा रहन्छ र यदि हामीले उत्साहले अगुवाई गर्यो भने त्यसको फल तपाईँले सदा मिठो भोग्नुहुनेछ। एउटा भनाइ मलाई साह्रो मनपर्छ, जो मैले सेवा सुरु गर्दाखेरि म साह्रो उत्साहित भएको थिएँ। कुनै मानिस मरिसकेपछि त्यसको प्रशंसा नगर्नुहोस्, तर जिउँदो हुँदाखेरि नै त्यसको प्रशंसा गर्नुहोस्। मरिसकेपछि उसको चिहानमा लेखेका दुई शब्दले उसको देख्दैन उसले। मरिसकेपछि तपाईँले उसको चिहानमा राखेको फुल उसले सुक्न पाउँदैन। मरिसकेपछि हाम्रो नेपाली समुदायमा कठै बिचरा यस्तो थियो उस्तो थियो, मैले यसलाई यो भेटेँ, उसको यो राम्रो बानी थियो भनेर मिठा मिठा कुरा गर्छौँ, तर जिउँदो हुँदाखेरि उसलाई जिउँदै मार्छौँ, उसलाई नराम्रो कुरा बोल्दै जान्छौँ। तर प्रियहरू, जसको तपाईँले राम्रो कुरा देख्नु भएको छ त्यसलाई जिउँदो हुँदाखेरि नै प्रशंसा गर्नुहोस्। कमसेकम उसले त सुनोस्, उसका कानले सुनेर अलिकति ऊर्जा त पाओस् र सेवामा ऊ अगाडि बढोस्। यदि तपाईँले कसैलाई उत्साह दिनुहुन्छ भने उसले आफ्नो जीवन पनि तपाईँको निम्ति दिन सक्छ र तपाईँको सेवा उत्तम हुन सक्नेछ। त्यसैले भक्तहरूलाई तयार नपारौँ, चेलाहरूलाई तयार पारौँ। मण्डली वृद्धि हुने समय अहिले हो। अहिले हामी विश्वासीहरूलाई तयार पार्न सक्छौँ। अहिले तपाईँको लागि को अगाडि बढ्न सक्छ तपाईँले देख्न सक्नुहुन्छ र तपाईँको निम्ति यो वचन एकदमै आशिषमय हुनेछ। प्रियहरू, यदि तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले अरू आफ्नो आवश्यक मानिसहरूलाई यो सेयर गरिदिनुहोस्, किनभने म चाहन्छु एकजनाले भए पनि आशिष पाओस्, उसको मण्डली अनि सेवकाई आशिषित होस् र परमेश्वरको महिमा होस्। जय मसीह अनि जय मसीह।